टेस्ट
होइन, कटप्पाले कति नुन हालेकै छैन।
टेस्ट कस्तो रहेछ? टेस्ट कस्तो रहेछ?
नुन हालेकै छैन कटप्पाले पहिला।
यो टेस्ट होइन दाइ, दामी छ।
देखा आपने लापरवाही का नतीजा है।
अँ भन्छ हजुर, कति महिनापछि मासु खान लाग्यो भन्छ?
अरे कहना क्या चाहते हो?
खसीको।
खसीको मासु त अब निकै बेर पछि।
थाइल्यान्डको होइन, यो त कोरियाबाट लिएर आएको यस्तो।
ऐसे तो नहीं होता है।
खै यार, के हाँसेर मात्र बस्यो यार भाइ तिमी यार। हाम्रो जम्बु टोली हो यो, काठमाडौँको चाहिँ पुरा जम्बु टोली। के हो रे भाइ?
यही हो हाम्रो जम्बु टोली। अलाइन छ सब होइन, अलाइन छ सब होइन।
हामी चाहिँ आज आरएसमा हो। तिहारको भोलि बेर हामी सबैजना हाम्रो जम्बु टोली मिलेर चाहिँ आज एउटा खसी लिएर आएको छौँ।
यो खसी चाहिँ आज चट जम्बु टोलीको है यो गाई। खसी आयो टक्क लगाएर ल पुगा।
हामी चाहिँ पुरै आज खसी काटेर झरी मनाउनु लागिरहेको हो सबैजना। हाम्रो आशा भाइ हो यो, राजु भाइ हो, आशा भाइ होइन राजु भाइ हो। पुरै छोपेर होइन चिसोमा कार्तिकको बेलामा तिहारको भोलि बेर टिकाको भोलि बेर हामी चाहिँ पुरा उहाँ चाहिँ हाम्रो आरएसको ओनर हुनुहुन्छ, आरएस होटलको। उहाँले पुरा ड्याङ्की ड्याङ हान्दै हुनुहुन्छ। हामी त्यो खसी चाहिँ काटकुट पारेर पुरै आज पुरै भोज गरेर हामी चाहिँ आज यहाँ झरी मनाउँदैछौँ। हामी यहाँ आरएस होटल
अबे जल्दी बोल।
के अरे lodge, resort, RS resort and लजमा हामी
Resort and lodge.
RS hotel lodge and restaurant.
तपाईँहरू पनि आएर पार्टी गर्नलाई सक्नुहुन्छ, पार्टी गर्न सक्नुहुन्छ।
भ्यू देखाइदिनु त भ्यू। यहाँ चाहिँ अब एकदम रमाइलो छ होइन, सुन्दरता छ, भ्यू देख्छ होइन। यहाँ चाहिँ सब थरी थरी अब बाहिरबाट लिएर अब यो भइहाल्यो, अब जापानबाट
जाके इलाज कराओ।
लिएर आएको यस्तो फुलहरू हेर्नुहोस्, यस्तो दामी छ। अब यता आउनुहोस्, अब यो कुरै गर्नु परेन होइन, यो त कोरियाबाट लिएर आएको यस्तो। अब तपाईँहरूले सबै ठाउँ ठाउँ देश देशको अब बिरुवा हेरेर यहाँ भिजिट गरेर बस्न सक्नुहुन्छ तपाईँहरू होइन। अब के को मासु खानुहुन्छ, अब तपाईँहरूको इच्छाले यहाँ सबै हुन्छ, आफै बसेर यस्तो गर्ने उस्तो गर्ने होइन, अब तपाईँहरूले भन्न सक्नुहुन्छ होइन। अब नुहाउन चाहन्छ भने बिहान फ्रेस भएर ल खुल्लामा अब खुल्ला मौसम हेर्ने होइन। हाम्रो टक्क यहाँ धारा छ होइन, टक्क यहाँ नुहाउने व्यवस्था छ। अब भन्नै परेन, अब यो हिजो भर्खर चाइनाबाट लिएर आएको यो
कौन है ये लोग?
बिरुवा होइन, अब यत्रो हुँदैछ।
त्यो चाहिँ आँपको बिरुवा हो नि त, चाइनिज आँप।
चाइनाबाट, चाइनिज आँप चाइनाबाट लिएर आएको।
अरू
भित्र गेडा चाहिँ हुँदैन, गुदी मात्र हुन्छ होइन। ए वान
तर हाम्रो यहाँ चाहिँ फल्छ कि फल्दैन त्यो चाहिँ थाहा छैन होइन, तर ल्याउनु चाहिँ चाइनाबाट लिएर आएको हो नि त।
लिएर आउनु चाहिँ 99% नै फल्छ भनेर लिएर आएको, लिएर आउन चाहिँ अब के हुन्छ अब हेरौँ।
चप्पल हात काट्यो मेरो नै, मेरो हात पनि काटे मासु काट्दाखेरि होइन।
अब आउनु यो त्यो चाहिँ अमेरिकाको
ओ भाइ मारो मुझे।
स्पेसल माल बिरुवा, 12 महिना यस्तै नन स्टप।
नन स्टप
यो अमेरिकाबाट लिएर आएको ए वान छ यो चाहिँ। अब यिनीहरू चाहिँ अब यहाँदेखि त्यहाँ चाहिँ अब बजेट अनुसारले अब होइन, बाहिरबाट ल्याउनु चाहिँ धेरै ट्याक्स स्याक्स एन then भन्दाखेरि महँगो परेको भएर यो चाहिँ अस्ट्रेलियाबाट
रुको जरा, सबर करो।
यति मात्रै लिएर आएको यति हो होइन। अर्को तपाईँलाई म अझ नौलो अझ खतरा बिरुवा चाहिँ यहाँ छ कि लुकेर राखेँ, यो चाहिँ अलिक चोरी हुन्छ होइन, यो चाहिँ अलिक गोप्य गोप्य हेर्नुपर्छ। यो चाहिँ थाइल्यान्डको,
ऐसे तो नहीं होता है।
थाइल्यान्डलाई श्री बुद्ध पूजा गर्नलाई यसो होइन युज हुन्छ हाम्रो, एकदम पवित्र भनौँ न, पवित्र माल थाइल्यान्डबाट लिएर आएको फुल माल भनौँ न, अब माल माल।
फुल माल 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 माल।
अब यो दुबोहरू त झन् कुरै गर्नु पर्दैन होइन, हङकङबाट अर्डर गरेको यो सब दुबो होइन। अब रुमहरू भने जस्तो छ, एट्याच टोइलेट छ होइन, भ्यूहरू अब डेन्जर छ, ठ्याक्क बाटोको नजिक कार यहाँ आउँछ तपाईँको, ठ्याक्क कार यहाँ आइपुग्छ होइन। यो चाहिँ अब दाइ चाइनाको होइन, माथि लेकहरू हुन्छ नि ठुल्ठुलो डाँडा, अब हेर्दा पनि रिङ्गटा लाग्ने डाँडाहरू हो, त्यस्तोबाट टिपेर मेहनत गरेर लिएर आएको फुल चाहिँ यो हो। यो फुल यस्तो दामी हो कि दाइ होइन, यो फुलको चाहिँ कुरै नगरौँ। यो फुल चाहिँ यस्तो हो कि होइन, यो चाहिँ अब भन्यो भने चाइनाको ठुल्ठुलो डाँडाबाट लिएर आएको। अब यो हेर्नलाई चाहिँ यसको भिजिट गर्नलाई चाहिँ देश विदेशदेखि यहाँसम्म आउँछ। हाम्रो यहाँ आरएसमा चाहिँ यस्तो यस्तो इम्पोर्टेन्ट यस्तो यस्तो दामी चिज छ होइन। अब तपाईँ अब यहाँ अलिकति चढेर हेर्नु हिमाल देख्न सक्छ। आज चाहिँ कुहिरोले छोपिरहेको छ होइन, झरी परेको भएर।
झरी परेको भएर
अब मुन्टो यता गरेर तपाईँले काभ्रे डाँडा हेर्न सक्नुहुन्छ होइन, यता दाहिने गरे। अब अलिकति पछाडि हेर्दै सिन्धुपाल्चोक डाँडा छ होइन, यसो गरे खोला छ, एकदम इनफ छ होइन। तपाईँहरूलाई जाडो भयो भने अब अर्को के छ भने सबसे विशेष चाहिँ यो हाम्रो यहाँको स्पेसल यो
50 बार बोले।
यो अब यो चाहिँ म के हो भनेर भन्न चाहिँ भन्दिनँ म, तपाईँहरू यहाँ आउनुहोस्, यो के हो कसो हो म तपाईँहरूलाई डिटेल्स यहाँ आएर भन्न चाहन्छु। सबै मैले त्यहाँ भिडियोमा भन्यो भने त मजा आएन तपाईँहरूलाई हो नि त। त्यसैले यहाँ आउनुहोस्, भिजिट गर्नुहोस्, तपाईँलाई भने जस्तो रमाइलो यहाँ हुन्छ। यो चाहिँ हाम्रो आरएस रिसोर्ट एन्ड लजबाट तपाईँहरूको लागि। अनि लाइक कमेन्ट सब्सक्राइब बमजन भ्लगलाई।
होइन, हेलो गरिदियो सबैजनालाई होइन। ल हाम्रो भान्जा हो। ल खोइ देखो यता देखो भान्जा हो बस। ल
अब भित्र जाने हो मामा।
जितेन भाइ ओइ थास बस ल बस ल ठिक। कलेजो मुटु अनि तिग्रो जुवारको फोक्सो
आन्द्रा भुँडी।
ल ल टाल्को हो। आज झरी परेर पुरै होइन झरी मनाउँदै हो हामी चाहिँ यहाँ पुरा खसी काटिसकेपछि खसी कुड्काइसकेपछि अनि यो खसीको चाहिँ के भन्छ यो आन्द्रा भुँडी आन्द्रा हामी चाहिँ यहाँ पुरा उ गर्दैछौँ। यो के अरे चुत्तिक बिब्रो है आन्द्रा भुँडी होइन भुटान पुरै हामी यहाँ छौँ होइन।
भुटान भुटान।
हाम्रो अङ्कल हो, बुढी अङ्कल पनि यहाँ हुनुहुन्छ। हात काट्यो भने त तपाईँको अलिकति अलिकति काटेको छ उहाँको, देखाउनु त यसो देखाउनु त।
अलिकति हो।
ल यो चाहिँ भुटान चाहिँ पुरै उ भइसक्यो र यो उमालिसकेपछि भुटान बनाउनलाई रेडी गर्नलाई हाम्रो कुक हो है फेरि पुरा कुनमा गुराँस घरमा के कहाँ अरे गुराँस घरको कुक हो। यता फर्केर भन्नु त भतिज खोइ गुराँस घरको कुक हो फेरि हाम्रो ऊ चाहिँ मेरो भतिज हो। ल फेरि जसोबाट क्यामेरामा चाहिँ त्यहाँबाट त पछि लजाइरहेछन् होइन हाम्रो पुरै। त्यो चाहिँ पुरै आगो बनाउने हो झरी परेर कार्तिकमा पुरै मेरो भतिजहरू हो। ऊ त पछाडिको चाहिँ होइन फेरि अङ्कल हो सम्झ्यो हो होइन। हामी चाहिँ पुरै यहाँ के बनाउने रे अब?
अब भुटन बनाउने।
भुटन बनाउने हो। अनि किन हाँस्यो त अनि? भुटन बनाउनु लागेको त हो त भतिज।
While preparing to cook the meat and cooking it, carried by Haru's funny conversation.
ल हाम्रो organic ढकन मासुको लागि ठक्क छोपिन्छ कि
मलाई
भान्जा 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 ओइ कति महिनापछि मासु खान लाग्यो भन्छ
ल गएर हुन्छ म हेरेँ आज। हजुर
अरे कहना क्या चाहते हो?
खसीको।
खसीको मासु त अब निकै बेर पछि।
बेरपछि मात्रै हो। अब कति जति समयमा बाँच्छ सर यो?
अब भोक नै लागिसक्यो भए त खाँदा नि हुन्छ, यो त गर्दैन होइन। मजाले पकाएर खाने भयो भने लाग्छ आधी घन्टा जति।
अझ त्यत्रो समय लाग्छ? भोक त गजबले लागेको छ भन्छ केटाहरूलाई।
टिप्दै खाँदै गऱ्यो भने पेटमा असर चाहिँ गर्दै गर्दैन यसले होइन।
एकचोटि टेस्ट गर्नु त तपाईँले।
म त हतार छैन मलाई।
यो चाहिँ यसमा हाल्नलाई हो पुरै। यो चाहिँ गाउँले स्टाइलमा हो हाम्रो।
तपाईँ कहाँ हो यार? बेपत्तापुर छ त। केटाहरू को को छ?
तपाईँ कहाँ हो? बेपत्तापुर छ त मामाश्री आइपुग्नु भयो हाम्रो है, फेरि मामाश्री हो ट्याक्कै होइन।
है बोलाउनु।
खोइ मामा हेलो गरिदेऊ न यार, हेलो गरिदेऊ न है, होइन होइन।
के हो ढिँडो पकाउनु?
अरे कहना क्या चाहते हो?
यो चाहिँ घरमा बनाएको मसला हो, यो होममेड हो, यो एकदम सिक्रेट मसला हो यो। यो चाहिँ मटन, यो चाहिँ के हो सर त्यो?
यो चिल्ली सस हो,
Hot chilli sauce. त्यो चाहिँ के हो सर त्यो?
यो जिन्जी पेस्ट हो, जिन्जर गार्लिक पेस्ट हो।
यो चाहिँ अदुवा, लसुन,
तिलको
तिल, तिलको चोप
मासुमा पनि तिल हालेर बनाएको। अब मसला पाक्नको लागि चाहिँ मासु मसला एकदमै ढिलो पक्यो भने यो मसला चाहिँ डढ्न पाउँदैन। यो छोपेपछि मसला माथि पाक्छ अनि बफाएर मासुमा मिक्स हुन्छ। त्यही भएर यसरी हालेर नचलाइकन छोपेको। तपाईँहरूलाई पनि थाहा छ होला, तैपनि मैले भनिदिएँ, जान्ने कुरा नभन्नु होला, भन्यो भने मलाई लाल छैन।
हालेर केही समय छोपिसकेपछिको मसलाहरू, यो होममेड मसलाहरू हालेर होइन।
हेर्नुहोस् न मसला अब मजाले पाकिसक्यो होला लगभग लगभग होइन। यसलाई मसला पकाइदिएको बास्ना आयो। धुवामा पकाएको स्वादै बेग्लै हुन्छ। तपाईँहरू पनि यसो कहिलेकाहीँ ट्राई गर्नु होला धुवामा बसेर।
कति कति घन्टा जति लाग्यो त मामा यो पाक्नु?
घन्टा होइन भन्दा यो पाक्नलाई तपाईँको बिहानको 7:30 बजीदेखि पकाएको हो,
मिनट?
मस्त जोक मारा।
अहिलेको 7:30 हुन लागिसक्यो। तै पनि पाक्ने छाडकाड छैन। यो चाहिँ प्योर अर्ग्यानिक खसी पऱ्यो के।
मामा
बिहान 7 बजीदेखि नै हो र सर?
कति किलोको खसी पऱ्यो मामा यो?
किलो चाहिँ तपाईँको किलो त हिसाबै गर्नुपर्छ, 22 टनको हो, 22 टनको हो, कति किलो हो अब त्यो सानोतिनो त पकाउँदैन नि म, टन घटीको त म कहाँ पकाउनु, म प्रोफेसनल कुक मान्छे हो होइन। अब यसलाई मासु बास्ना अलिक पुगेन के हो, अदुवा लसुनको
ल बाख्न पुगेन होला त्यसमा होइन, बाख्न थप्दैछन्।
पिरो पनि अलि हालिदिउँ। मसला पनि हाल्नु होइन। मासु लगभग लगभग पाकिसक्यो।
पुग्छ त मामा?
कोल भेडा देऊ त माथि।
पुग्छ त यतिले?
ए पुग्छ पुग्छ। खाने त मासु हो नि त, मसला खाने होइन। पकाउनुलाई त मासु खानुपर्छ, मासु मसला त खाएर हुँदैन। गोलभेडा चाहिँ अब क्वान्टिटी अलिकति कम भयो मासु अनुसार, अब बजारमा पाइएन त्यो पनि। अब एकदम महँगीको गोलभेडा यो 220 रुपियाँ केजीको गोलभेडा। ल छोपिहाल्छु म। अब यसमा चाहिँ तपाईँको मासुमा चाहिँ गोलभेडा पनि माथिबाट हालेर टक्क होइन बफाएर मजाले पाकिसक्यो।
यस्तै मासु बसाएको
अब यसलाई गोलभेडालाई नि पुरै यहाँ मासुमा म्यारिनेट गर्दैछौँ होइन।
अलि भएन कि जङ्गलतिर गएर
जङ्गलमा गयो भने आज मासु नै पाक्दैन चिसो।
हाम्रो गफ गाफ चाहिँ कस्तो हो रे रिकेश भाइ?
जङ्गलमा गयो भने मासु पाक्छ त कसले पकाउने चिसो पानी भने?
पुकार यस्तो गर्ने मेरो भिडियो। तर ठुलबालीमा पुरी मार हानेको डेन्जर भिडियो आएको छ मेरो।
हो, मैले त हेर्नै सक्दैन भनेर माथि गएर बसेको त।
भाइले पनि छानिदिइहाल्छ।
कसले रे? के हानेको?
है।
ल्याम्मै हो एक सर्टमै।
बडा हरामी हो बेटा।
ल्याम्मै होइन,
पाक्दै गएपछि यो घट्दै जाने के हो राम्रो?
घट्दै जाँदैन, यो रातभरि पकायो भने सिद्धिन्छ, एक टोक्रो नै खानु पाउँदैन।
अघि अलिक फुलेको जस्तो देख्यो, अहिले चाहिँ अलिक कम देख्यो।
अघि सिँगै हुँदाखेरि त फुल्नु त फुलेको थियो।
के छ मासु नआयो मासुको?
मामा के हो?
ल भनौँ त भान्जा।
के हो तपाईँ धुवा मात्र देख्दा रहेछ त तपाईँको फोनमा त।
मेरो फोनमा धुवा मात्रै आउँछ नि,
धुवा मात्र देख्दा रहेछ क्या। ल
धुवा मात्रै देख्छ यी। धुवा होइन यो बाफ हो यो।
बाफ बनेर उड्यो मासु।
त्यही हो।
त्यही भएर राख्नु।
Oh my God.
खसी।
भान्जा पनि टेस्ट गर्ने हो कि?
मामा यता दिन्न अघिदेखि
चाख्नु।
देखा आपने लापरवाही का नतीजा है।
ए यता भान्जालाई पनि, यता भान्जालाई नि।
होइन, यहीँ हड्डी छ त।
मलाई नि खोइ, मलाई चाहिँ खोइ त।
पुकार भाइलाई
अर्ग्यानिक माल हान्थ्यो है।
पुकार भाइलाई ल।
हातमा हातमा
थाप्ने कि लिने?
लोकल अर्ग्यानिक।
हातमा कि हातमा? हुँदैन।
यो अर्ग्यानिक माल होइन।
नुन त मैले हालेको छैन।
टेस्टी छ क्या मामा।
फाइदा फेरि
कटप्पाले कति पो हाल्यो भनेर हाल्यो।
ल ल कस्तो रहेछ टेस्ट? टेस्ट
होइन, कटप्पाले कति नुन हालेकै छैन।
टेस्ट कस्तो रहेछ?
कटप्पाले पहिला
यो टेस्ट होइन दाइ, मैले सिकाएको भन्दा नि राम्रो दाइले सिकिसक्नु भएछ होइन।
दामी छ।
यो मलाई प्राउडको ठुलो फिल हो, यही ठुलो कुरो हो दाइ, एकदम बवाल।
आज
मेरै टेस्ट भन्दा पनि हुन्छ।
आज हाम्रो चावटको टोलीहरू हात चाँडै चाँडै हुने भयो होइन।
जम्मू टोली
अहिले चालिसक्यो फेरि बम्बु टोली राखेको भए हुन्थ्यो नि।
हात चाँडै चाँडै
हात चाटे चाटे चाहिँ किन भयो अरे? ल
स्वाद आयो त के?
के को स्वाद आयो?
मासुको।
यसलाई मासु पकाउँदाखेरि फर्सीको स्वाद आयो।
कसले पकाएर स्वाद आयो?
आज भाइ कस्तो आएछ?
भान्जा उता
एकदम ठिक छ दाइ, टेस्ट एकदम बवाल छ।
चिम्टा हेर्नु न।
सबै मासु नखाने मान्छे यो त
मासु नखाने मान्छेलाई पनि यहाँ व्यवस्था छ हाम्रो जम्मू टोलीमा चाहिँ यो कुनौरी कुरौनी।
ए मामाले मास नखाने?
ल ल कुरौनी खाऊ त ल भाइ, यो खाऊ त, हाम्रो लोकल हो।
लोकल।
म निकाल्ने अब।
भैँसीको दुधको।
कस्तो छ यो?
एकदम मिठो।
ल
के हो?
गुली गुली हो नि।
भान्जालाई कस्तो लाग्यो मासुको स्वाद? यता हेरेर भन्नु न यार भान्जा।
मासुको टेस्ट भन्नु नै।
मासु होइन खाइँदैन।
यो मासु होइन नि, यो
कुनौती हो क्या, मिठो हुँदैन।
उसलाई मासु सबै एउटै लाग्छ।
हातले नखा मात्रै के त्यो। ए लसुन त समाइसक्यो अघि त मैले।
मैले दिएको हो तिमी त फेरि, मैले त मासु झलको चपाइसकेँ, के गर्ने?
मामाले जुठो हुँदैन होला नि त है।
ल केटा हो अब
पखालेर
लैजाउँ अब।
ल लैजाउँ लैजाउँ, अति भयो यार, अरू यसो यो मासु खान नपाएर केटाहरू।
चाख्दै लग्ने किन दसैँ तिहारको भाग नै आज खाने?
दसैँ तिहारको भाग नै आजै गरेर त अब दसैँ तिहार बिदाई गर्नको लागि त यत्रो कार्यक्रम गरिरहेको छ नि, बिदाई गर्ने हो नि।
गाई झन् खसी, एउटा सिङ्गो खसी पकाउँछ है, एउटा सिङ्गो
त एउटा।
म त नचाखौँ होला सर, मैले त चक्लेट खाइरहेको छु।
मै चाखौँ होला।
ल
सबले चाख्दिनँ एक हात।
मामा
एक एक हात। हो।
कस्तो छ सर टेस्ट? आफैले बनाउनु भएको छ यो?
मासुको टेस्ट अलि आएन,
खोइ त्यो उयो खाइदिनु
मासु नै हो, मिठै भइहाल्छ होइन।
भाइ भतिजाहरूको के कुरो, भोलि होस् पसलमा गएर यसलाई दुई तिनवटा पसलबाट पुराउने मागेर लिएर खुवाउँछु। त्यो हो मेरो सबसे ठुलो धर्म, त्योभन्दा बढी धर्म गर्न सकिँदैन।
पानी किन हाल्न मामा, त्यति निस्किन्छ।
त्यसको लागि होइन।
गर्नलाई त कर्म चाहिन्छ हो कि होइन अङ्कल?
पर्दैन भने
कुराउनी रे।
यो त
कहाँ कहाँ चिया बनाउँछ त्यो पसलमा गएर होइन हात जोडेर मेरो भतिजालाई कुराउनी दिनु पऱ्यो हजुर भनेर भने कराईको कोटाउन ल्याएर भने मेरो भतिजालाई म दिन्छु। यो चाहिँ मेरो भतिजो हो। ल भतिज हस् काका भन्नु।
हस् काका।
प्लेट कति ल्यायो केटा? प्लेट कति ल्यायो?
हजुर
प्लेट कति?
ल के हो ल भान्जा भनौ त।
छिटा।
मासुको स्वाद के थाहा नखानेहरूलाई।
एकदम गुड छ है मामा।
तपाईँहरूले चाहिँ यो बोमजन भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँ ल भाइहरू पुरै भाइ मामा भान्जा राजन सल्टी चाहिँ पुरा लुकेर खाइरहेको छ है फेरि। ल यो मामालाई हो, हाम्रो मामाश्री पनि यतै हुनुहुँदो रहेछ। ल ल मामा खाने खाने, म पनि खाने। हामी सबै पुरा रमाइलो गरेर पुरा यो चाहिँ बोमजन भ्लग्समा चाहिँ आउँछ होइन। यो पुरा सबैजनाले सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने। हाम्रो चतुर दाई हो।
चिउरा
आइज आइज भाइ आइज आइज। खै यार के हाँसेर मात्र बस्यो यार भाइ तिमी यार। आकाश भाइ के भरे तिमीलाई धक्कामुक्की भरे?
चिउरा नै नखाने जस्तो चिउरा हालेर पछाडि पछाडि पठाइदिरहेको
प्लेट खोइ
मासु मात्र
होइन होला।
लिउँ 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 लिउँ। तपाईँलाई ठिक छ हो? हामी चाहिँ सबैजना को चाहिँ पार्टी हो यो पार्टीमा पुरै हामी हाम्रो केटाहरू सबजना हाम्रो काठमाडौँको के टोली हो यो चाहिँ हाम्रो चाहिँ होइन। जम्बु टोली हाम्रो यो जम्बु टोली हो काठमाडौँको, हाम्रो यो काठमाडौँको चाहिँ हाम्रो जम्बु टोली हो यो काठमाडौँको चाहिँ पुरा जम्बु टोली।
जम्बु टोली चाहिँ पुरै अर्ग्यानिक खसीको लोकल टेक्स दिँदैछ है यहाँ।
अँ बा अँ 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 के हो के हो रे भाइ?
यो यही हो हाम्रो जम्बु टोली। अनलाइन छ सब होइन। का के रे
जम्बु टोली बनाएको त।
हाम्रो जम्बु टोली, जम्बु टोली हो।
हल्लाउने हो हाम्रो जम्बु टोलीको जम्बु सबैभन्दा ठुलो उहीँ हो। एकदम मिठो छ। जम्बु टोलीहरू लोकल खसीको अर्ग्यानिक मासुमा रमाउँदैछ यहाँ।
खाँदैछु अहिले होइन, यो मासु एकदम कस्तो छ होइन। के भन्छ खसीको मासु हो, अर्ग्यानिक खसीको मासु। बोमजन भ्लग्सलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला।
धन्यवाद। बाँकी अर्को भिडियोमा आउनु।